भेटिएको सम्बन्धमा चाहिँ आज हामीले प्रेस विज्ञप्ति गर्दैछौँ। यो सम्बन्धमा चाहिँ म केही कुरा जानकारी गराउन चाहन्छु। मिति 2081 साल 8 महिना 20 गते राति अन्दाजी 2100 बजेको समयमा जिल्ला काभ्रेपलाञ्चोक रोसी गाउँपालिका वडा नम्बर 9 स्थित इलाका प्रहरी कार्यालय मङ्गलटारको चेकपोस्ट अगाडि यस कार्यालय मातहत इलाका प्रहरी कार्यालय मङ्गलटारका काभ्रेबाट प्रहरी कृष्ण गिरीको कमान्डमा, यता हुनुहुन्छ कृष्ण शाह, कमान्डमा खटिएको 6 जनाको प्रहरी टोलीले विशेष सूचनाको आधारमा विविध राजमार्ग सडकमा आवतजावत गर्ने सवारी साधनहरू नियमित चेक जाँच गर्ने क्रममा महोत्तरी जिल्लाको बर्दिवासबाट काठमाडौँतर्फ बिरामी लिई चालक जिल्ला धनुषा धनुषाधाम नगरपालिका वडा नम्बर 6 हरिपुर बस्ने वर्ष 44को सुरेश मिजालले चलाइल्याएको सुनौलो सुनौल 2 महोत्तरीद्वारा सञ्चालित ज 1 च 1908 नम्बरको एम्बुलेन्सलाई शङ्का लागि चेक जाँच गर्ने क्रममा चालकको सिटभन्दा पछाडिपट्टि क्लाउड स्टार बी लेखिएको रातो रङको जेब्रा झोलाभित्र नुफिन लेखेको 2 एमएलको 1000 एम्पुल, अर्को हरियो रङको जेब्रा झोलाभित्र रहेको रियल ब्रस्ट म्याङ्गो लेखिएको कार्टुनभित्र डाइजापाम लेखेको 2 एमएलको 1000 एम्पुल र सोही झोलामा रहेको कार्टुनभित्र फेनारगान लेखेको 2 एमएलको 1000 एम्पुल गरी जम्मा 3000 एम्पुल लागु औषध फेला परी एम्बुलेन्स चालक सुरेश मिजारलाई पक्राउ गरी।